अहिले चाहिँ एसईईको रिजल्ट ग्रेड सिटसहित हेर्न मिलिरहेको छ है। तपाईहरुले आफ्नो रिजल्ट ग्रेड सिटसहित हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईहरुले se.ntc.net.np भनेर तपाईहरुले सर्च गर्नुहोला है। यो वेबसाइट तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा यस्तो किसिमको पेज खुल्छ। तपाईहरुले आफ्नो रिजल्ट ग्रेड सिटसहित हेर्नको लागि यसमा क्लिक गर्नुहोला। ग्रेड सिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले हल्का जुम गर्नुहोला, तपाईहरुलाई सजिलो हुन्छ। त्यसपछि सिम्बल नम्बर भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो सिम्बल नम्बर राख्नुहोला। त्यसपछि डेट अफ बर्थ भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो जन्ममिति राख्नुहोला है। तपाईहरुले जन्ममिति यसरी राख्नुहोला, 2068-06-017 भनेर यसरी राख्नुहोला है। तपाईहरुले स्ल्यास चाहिँ नराख्नुहोला है, यसरी स्ल्यास चाहिँ नराख्नुहोला, यसरी स्ल्यास चाहिँ नराख्नुहोला है। त्यो चाहिँ सपोर्ट नगर्ने रहेछ, इनभ्यालिड डेट अफ बर्थ भनेर लेख्ने रहेछ। तपाईहरुले यसरी ड्यास दिनुहोला है। मैले जसरी गरेको छु तपाईहरुले त्यसरी दिनुहोला है। 2068-06 भनेर लेख्नुहोला। त्यसपछि जिरो कति हो, त्यो 017 भनेर लेखेँ है मैले। तपाईहरुले यसरी राख्नुहोला। त्यसपछि इन्टर काप्चा कोड भनेको छ, यसमा चाहिँ तपाईहरुले यो बक्समा जे देख्नुहुन्छ त्यो टाइप गर्नुहोला है। लेटर छ भने लेटर टाइप गर्नुहोला, नम्बर छ भने तपाईहरुले नम्बर टाइप गर्नुहोला, स्मल छ भने स्मल टाइप गर्नुहोला, क्यापिटल छ भने क्यापिटल टाइप गर्नुहोला। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्यापिटल एम, त्यसपछि जिरो, त्यसपछि टी, त्यसपछि जे भनेर आएको छ है। तपाईहरुले काप्चा राखिसकेपछि सर्च भनेको छ, यसमा क्लिक गर्नुहोला। सर्च रिजल्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। मेरो चाहिँ काप्चा मिलेन, म चाहिँ फेरि ट्राई गर्छु है। काप्चा राखेर चाहिँ तपाईहरुलाई गाह्रो गराइरहेको छ। क्यापिटल जे, क्यापिटल I, त्यसपछि टी, त्यसपछि एच भनेको छ। अब चाहिँ मिल्छ होला। सर्च रिजल्ट भनेको छ, यसमा क्लिक गरेँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ग्रेड सिट देखाएको छ है। यसरी तपाईहरुले आफ्नो ग्रेड सिटसहित रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईको टोटल जिपिए पनि यहाँ देखाएको छ, तपाईले देख्न सक्नुहुन्छ। तपाईको सिम्बल नम्बर, तपाईको डेट अफ बर्थ सबै आएको छ है। यसरी तपाईहरुले एसईईको रिजल्ट ग्रेड सिटसहित हेर्न सक्नुहुन्छ है।